लास्टमा घर छोड्न सकिनँ।
हस् हस्, नरुनु होला, किन तपाईँलाई गाह्रो हुन्छ जति रोयो जति उ गर्यो, नरुनु, किनभने तपाईँलाई साथ सहयोग आउँछ, नआत्तिनु।
आफ्नो छोरा।
40 कटेसी रमाउला भन्ने उमेर अवस्थामा पुगेकी 42 वर्षीय पुनिमाया लामा मृगौलाको समस्याबाट लडिरहेकी छिन्। आर्थिक अवस्था निकै कमजोर भएको उनको परिवारको उपचार गर्न सक्ने क्षमता छैन। करिब 5 वर्ष अगाडिदेखि आफूलाई मृगौलाको समस्या देखिएको र अहिले भने उपचार अभावको कारणले गर्दा अन्य शारीरिक समस्याले ग्रस्त बनाएको लामा बताउँछिन्। पछिल्लो समय घर परिवारबाट कमै मात्रामा साथ पाएकी उनले आफूलाई सबैले सहयोग गरेर बचाइदिनु हुन बिलौना गरेकी छिन्। पुरानो मेडिकल कलेज भरतपुरको आइसियु कक्षमा उपचार गराइरहेकी लामालाई मृगौलाको समस्यासँगै फोक्सोको समस्या, सुगर प्रेसरको समस्या समेत रहेको अस्पतालले जानकारी गराएको छ। आर्थिक अवस्थाकै कारणले उनको डायलिसिस समेत हुन सकिराखेको छैन। केही दिन अघि उनलाई जसरी पनि उपचार गर्नुपर्छ भन्ने हेतुले केही आफन्त र सहयोगी मनहरू मिलेर केही रकम सङ्कलन गरेर अस्पताल लगिएको थियो। बाँकी उपचार गर्न सक्ने क्षमता उनको परिवारको छैन। तसर्थ पनि तपाईँलाई पुनिमायाको अवस्थाले रुवाएको छ र उपचार हुनुपर्छ भन्ने चाहनुहुन्छ भने सुरज लामाको मुक्तिनाथ विकास बैङ्क खोलेसिमलको खाता नम्बर 110216002424130000001 मा जम्मा गरिदिन सक्नुहुनेछ। यो भिडियो अन्य सहयोगी माझ पुर्याउनको लागि कृपया तपाईँले सेयर पनि गरिदिनुहोला। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ।
नमस्कार, तपाईँ अनलाइन जङ्क्सन टिभी हेरिराख्नु भएको छ, म छु भीमसेन र यति बेला हामी पुरानो मेडिकल कलेजको आइसियु कक्षमा छौँ र यहाँ चाहिँ एकजना दिदीलाई चाहिँ भर्ना गरिएको छ। एउटा विशेष समस्याको कारणले चाहिँ भर्ना गरिएको छ। पुनिमाया लामा दिदी हुनुहुन्छ, उहाँको आफन्त हुनुहुन्छ मेरो साइडमा र उहाँको समस्या के हो भन्ने विषयमा पनि कुराकानी गर्न लागिराखेका छौँ। अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्छौँ, उहाँसँग पनि छोटो कुराकानी गर्छौँ। कतिको बोल्न सक्नुहुन्छ दिदी? तपाईँको नाम?
मेरो नाम पूर्णिमा लामा।
कति वर्षको हुनुभयो?
म 42 वर्ष भइसक्यो।
हजुर, 42 वर्ष हुनुभयो। कतिजना हुनुहुन्छ परिवारमा तपाईँको?
मेरो अब छोरा भन्यो भने रिसाउँछ होला।
हजुर,
बुढा छोरी छ,
दुईवटा छोरी एउटा छोरा, श्रीमान अनि तपाईँ हो? ए बुहारी पनि?
बुहारी छ।
ए अनि छोराले तपाईँको उपचार म गर्दिनँ भन्ने जस्तो कुरा गर्नुभएको अरे भन्नुभयो।
गरेको हो योभन्दा अगाडि चाहिँ। अनि अहिले लास्टमा चाहिँ गर्न सक्दिनँ यस्तो उस्तो भन्यो। अनि म अन्तै गर्छु, म यस्तो गरेर गर्छु भन्दाखेरि घरमा बिजेत हुन्छ के के भन्यो। अनि त्यहाँबाट फेरि
बेइज्जत चाहिँ किन हुने भन्नुभएको?
ऊ अब औषधि अब अलि हुने खाने भयो जस्तो कुरो गर्यो। मैले भनेको बाबु त एउटाले तेरो बुढीलाई पनि रगत दिइरहनु पर्छ, मलाई पनि टाइम टाइममा औषधि गर्नुपर्छ, बाउको त्यस्तो भर छैन भन्दाखेरि ए के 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 भने लफडा जस्तो कुरा गर्यो। अनि त्यहाँबाट त त्यहाँदेखि बोल्दा पनि बोलेन, घरमा लास जस्तो भइसक्यो, के भयो भने भन्दैन त्यस्तो गर्यो।
ए
अनि चाहिँ
अनि तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ?
उसले मिस्त्री काम गर्नुहुन्छ।
मिस्त्रीको। उहाँले चाहिँ माया गर्नुहुन्छ होला नि त तपाईँलाई, उपचार गर्न खर्च गर्नुहुन्छ होला, ल्याउनुहुन्छ होला, हेर्नुहुन्छ होला।
त्यही हो पारा सर, पहिला त गरेको हो उसले नि मजाले छोराछोरी सबै पाले।
हजुर।
अहिले लास्टमा आएर आफैको ज्यान आफै पाल्न खोज्छ, भन्यो भने रिसाउँछ, त्यही हो। अनि म त अनि तपाईँहरूको सहयोग पाउँछ कि दाजुभाइहरूको सबैको सहयोग पाएर बच्छ कि भन्ने आस छ, त्यही हो।
त्यही त, सहयोग त तपाईँलाई गर्नुहुन्छ। कति समय भयो यस्तो भएको दिदी तपाईँलाई?
भइसक्यो 5-6 वर्ष।
5-6 वर्ष भइसक्यो? 5-6 वर्ष अगाडिदेखि उपचार गर्दै आउनु भएको कि अब पैसा अभावमा गर्नु भएन कि के हो?
कोही भने बेलामा गर्यो, अनि औषधि पैसा हुने बेलामा औषधि छैन मलाई भन्दा कहाँ छ त पैसा, रुखमा छैन भन्यो। अनि हो नि भन्यो। अनि कहिले 2 महिना कहिले 3 महिना छुट्ने दबाई नगरे होइन गरेको हो है। लास्टमा आएर झन् खतरा खतरा काम गर्यो। अनि त्यही भएर सबैको सहयोग पाएर बच्छ कि भन्ने आश गरिरहेको छु, त्यही भएर हो।
अनि तपाईँलाई खास समस्या चाहिँ के रहेछ तपाईँलाई थाहा छ कि डाक्टरले के भन्नुभएको छ? पहिलादेखि के समस्या हो?
पहिला मलाई अहिले समस्या चाहिँ किडनीको छ।
हजुर।
अहिले किडनीको दुइटै किडनी खराब भएको छ भन्छ है।
ए फेर्नै पर्छ भन्नुभएको हो?
फेर्न त पर्छ भनेको छैन।
हजुर।
अब त्यस
उपचार गरेर त्यो बिसो हुन्छ अरे कि फेर्नै पर्ने भने के भन्नुभएको छ?
विषय त हुँदैन, विषय त कुनै हुँदैन। सबले खाइसक्यो मलाई, सुगर प्रेसर थाइरोइडले, अनि यो आँखा नदेख्ने सबै खाइसक्यो।
हजुर।
यो सुगर थाइरोइडले त होला नि, थाइरोइडले भने थाइरोइड होइन त्यो किडनीले, अनि फोक्सोमा पानी जमेछ अरे भन्यो। अब के गर्ने, अब घरमा नि त्यस्तै गर्दा गर्दा
अनि डाक्टरहरूले अस्पतालले चाहिँ कति खर्च लाग्छ तपाईँको उपचारको लागि भन्नुभएको छ कि छैन? तपाईँलाई थाहा छ कि छैन?
सोधेको छैन।
त्यो थाहा छैन? त्यो त अब चाहिँ तपाईँको चाहना चाहिँ सबै देश विदेशमा रहनुभएका सहयोगी महानुभावहरूले, दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिए मेरो ज्यान बच्थ्यो भन्ने हो?
कति गर्यो, कति झाँक्री धामाइ लायो हुन्छ कि भनेर अहिले लास्टमा आएर यस्तो भयो। मलाई यस्तो होला भन्ने आश पनि थिएन। अहिले यस्तो मेरो विजय भयो। त्यही भएर सकेसम्म अब आश हुन्छ के भन्ने जस्तो हुन्छ, बच्छ कि भनेर सबै दाजुभाइहरूलाई घर मागेर त्यही गर्न थालेको छ। अब के गर्ने त खै,
त्यो तपाईँको यो अवस्था देखेर तपाईँको आर्थिक अवस्था पनि निकै कमजोर रहेछ। अब घर परिवारबाट पनि त्यति अलिकति सहयोग साथ सहयोग चाहिँ पाउनु भएको रहेदैन। तपाईँलाई सहयोग गर्नुहुन्छ यति बेला तपाईँलाई हेरेर बसिराख्नु भएको छ, धेरैले सहयोग गर्न चाहनुहुन्छ पनि होला। उहाँहरूले भिडियो हेरेपछि पक्कै पनि मन छुन्छ होला। के भन्नुहुन्छ सहयोगको लागि उहाँहरूलाई?
उहाँहरूलाई के भन्ने, अब सहयोग गऱ्यो भने अब मलाई त त्यतिखेर बोल्न पनि आउँदैन।
हजुर
अब भनेको जानेको चिज उनीहरूलाई धन्यवाद दिन्छु, राम्रो होस्, मलाई राम्रोसँग बचाएर उ गर्छ भने उनीहरूलाई पनि मेरो आशिष लागोस्, भलो होस्, त्यही भन्न चाहन्छु।
हजुर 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 हस् हजुर हजुर हस्, नआत्तिनु होला, तपाईँको चाँडै उपचार हुन्छ, सहयोग पनि आउँछ। त्यसबाट सहयोगी महानुभावहरूले सहयोग पनि गर्नुहुन्छ। अब परिवारको केही मात्रामा साथ सहयोग पनि थियो रहेछ पहिला, अहिले चाहिँ अलिक नगर्नु भएको जस्तो पनि देखियो। अन्य दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई साथ सहयोग गर्नुभएको छ। हस्, नआत्तिनु होला, छिटै निको हुन्छ तपाईँलाई।
धेरै त दिदीहरूले सहयोग गर्यो।
हजुर
दिदीहरू नभए त मरिसक्थेँ। उनीहरूले औषध नखाएर दिदीलाई घर आउँथ्यो, दिदीलाई पनि कहाँबाट आउने हो र, त्यस्तो भयो। लास्टमा घर छोड्न सकिनँ।
हस् हस्, नरुनु होला, किन तपाईँलाई गाह्रो हुन्छ जति रोयो जति उ गर्यो, नरुनु, किनभने तपाईँलाई साथ सहयोग आउँछ, नआत्तिनु, बिसो हुन्छ, चाँडै निको भएर फेरि पहिलाको जस्तै हुन्छ।
आफ्नो छोरा दुइटा दिदीबहिनीले चाहिँ मलाई हेरेकै छ। दिदीबहिनीले नहेरेर म उहिले मरिसक्थेँ। बुढाको भरमा छोराको भरमा भोग गरे भए म उहिले मरिसक्थ्यो। त्यो दुइटा छोरी दिदी छ, त्यो दिदीको हाँसमा के भयो भने आएर कुरो दिदी यस्तो भयो भन्थ्यो। त्यही गरेर अनि अहिले छोरी छ एउटा, कान्छी छोरी, उसको चाहिँ बिहे भएको छैन, छोराको पनि बिहे भयो।
हजुर।
अब दिदी अब छोरी एउटाको छ, त्यो छोरा अहिले ऊ घरमा मान्छे ल्यायो भनेर बोल्दैन, रिसाउँछ।
मान्छे ल्यायो भनेर जस्तो यो सहयोग गर्ने मान्छे ल्यायो भनेर गर्नु पर्दैन भनेर किन रिसाउनु भएको रहेछ?
त्यही त होला।
ए अरूले सहयोग गरेको चाहिँ राम्रो हुँदैन, नराम्रो हुन्छ, मेरो बेइज्जत हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको उहाँले?
त्यो भनेको अनि के गर्नु त अब, त भन् तैँले गरेनस् त बेलामा मलाई अब उसको बुढीलाई नै गर्न पऱ्यो होइन। अनि मलाई नि अब त्यही बेलामा आइसक्यो, दबाई गर्ने टाइम आइसक्यो। अनि मैले भनेको बाबु यस्तो हो नि त, यसरी म अब यता मिडियमतिर चल्छु, अब के गर्न सकिस् त तैँले, अब यति एउटा घरेटी भएको पनि बेचेर कहाँ जाने हामी, बाटोमा गएर भएन भनेर भनेको। हुँदैन, जेसुकै गर म गर्छु, जेसुकै होस् भन्यो। अनि त्यही भएर बोल्नु।
हस्, तपाईँलाई बोल्न पनि गाह्रो भएको छ, म तपाईँलाई धेरै बोल्न लागिनँ, चिन्ता नलिनु होला। तपाईँलाई साथ सहयोग सम्पूर्ण नेपालीहरूको छ, सहयोगी मनहरूको छ, चाँडै निको हुन्छ। दिदीले पनि सहयोग गरिराख्नु भएको छ, अन्य दाजुभाइहरूले पनि सहयोग गरिराख्नु भएको छ, हामी पनि सहयोग गर्छौँ हाम्रो माध्यमबाट सक्ने जस्तो। हामी नआत्तिनु होला, निको हुन्छ। हस् दर्शकबिन, तपाईँले दिदीको अवस्था देखिहाल्नुभयो, दिदीको घर परिवारले अलिकति साथ सहयोग नगर्नु भएको भन्ने कुरा पनि देखियो।
कृपया तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँ सम्पूर्णलाई सहयोग गर्न मन लागेको छ भने म सम्भव भएसम्म दिदीहरूको नम्बर राख्छु, त्यो नम्बरमा सम्पर्क गरेर सहयोग गर्नुहोला। त्यो पनि भएन भने हामीलाई सम्पर्क गर्नुहोला, त्यो सहयोग चाहिँ दिदीलाई चाहिँ बुझाउनेछौँ। दिदीको एकदमै क्रिटिकल अवस्था छ, अब दुवै मृगौलाले लगभग लगभग काम गर्न छोडिसकेको अवस्था छ। अब साथ सहयोग बिना उहाँको आर्थिक अवस्था कमजोर छ भन्ने पनि सुनेका छौँ। तपाईँहरूको साथ सहयोग बिना उपचार सम्भव छैन, त्यो साथ सहयोग गरिदिनु होला आग्रह गर्न चाहे सम्पूर्ण नेपाली मनहरूमा, सम्पूर्ण सहयोगी मनहरूमा। र यति बेलासम्म यो एउटा संवेदनशील कक्ष, यति बेला चाहिँ हामी यो भिडियो छायाङ्कन चाहिँ भरतपुरको पुरानो मेडिकल कलेजको आइसियु कक्षमा गरिराखेका छौँ। पुरानो मेडिकल कलेजको यो आइसियु कक्षलाई र समग्र पुरानो मेडिकल कलेजलाई यो छायाङ्कन स्थान चाहिँ उपलब्ध गराइदिनु भएको, यो समय दिइदिनु भएकोमा हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र दिदीलाई सहयोग गरिदिनु होला यही भन्न चाहन्छौँ। लागेको छ भने म सम्भव भएसम्म दिदीहरूको नम्बर राख्छु, त्यो नम्बरमा सम्पर्क गरेर सहयोग गर्नुहोला। त्यो पनि भएन भने हामीलाई सम्पर्क गर्नुहोला, त्यो सहयोग चाहिँ दिदीलाई चाहिँ बुझाउनेछौँ। दिदीको एकदमै क्रिटिकल अवस्था छ, अब दुवै मृगौलाले लगभग लगभग काम गर्न छोडिसकेको अवस्था छ। अब साथ सहयोग बिना उहाँको आर्थिक अवस्था कमजोर छ भन्ने पनि सुनेका छौँ। तपाईँहरूको साथ सहयोग बिना उपचार सम्भव छैन, त्यो साथ सहयोग गरिदिनु होला आग्रह गर्न चाहे सम्पूर्ण नेपाली मनहरूमा, सम्पूर्ण सहयोगी मनहरूमा। र यति बेलासम्म यो एउटा संवेदनशील कक्ष, यति बेला चाहिँ हामी यो भिडियो छायाङ्कन चाहिँ भरतपुरको पुरानो मेडिकल कलेजको आइसियु कक्षमा गरिराखेका छौँ। पुरानो मेडिकल कलेजको यो आइसियु कक्षलाई र समग्र पुरानो मेडिकल कलेजलाई यो छायाङ्कन स्थान चाहिँ उपलब्ध गराइदिनु भएको, यो समय दिइदिनु भएकोमा हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र दिदीलाई सहयोग गरिदिनु होला यही भन्न चाहन्छौँ।